त प्रधानमन्त्री, तिमी नै छ त सरकार। खोइ त कसको घण्टा समाएर बसेको? भारतको मोदीको समाएर बस्यो कि अमेरिकाको राष्ट्रपतिको समाएर बस्यो कि शेरबहादुर
फाइलहरू खोल्नमा तपाईँहरूले फेरि यसो टाउको जोडेर ऊ पनि उही एमालेकै हो, ऊ पनि उही काङ्ग्रेस।
यिनीहरूलाई पनि कारबाही गर्नुपर्छ, यिनीहरूलाई पनि फाँसी दिनुपर्छ, टुडिकलमा लिएर झुन्ड्याउनुपर्छ, मार्नुपर्छ दर्शक भन्ने मलाई लाग्छ। पक्कै पनि दर्शक
खाते तपाईँ त्यो ओली जस्तो ट्यापे हैन, जस्तो यिनका बोली, यिनका चरित्र, यिनका कुरा, यिनका स्तर जो सुन्नुहुन्छ नि,
साथ दिन आवश्यक छ र यिनीहरूलाई नभगाएसम्म, पत्ता नगरेसम्म हुँदै हुँदैन। 23 र 24 गते ताकि नेपाली युवाहरूले, साना बालबालिकाहरूलाई टाउकोमा तपाईँले हाइलाइटमा पुगिसक्नु भयो र यो पिक्चरबाट पनि देखिसक्नुभयो। अहिलेको तत्कालीन भिडियो जेनजीले सुरु गरे ह्यासट्याग अभियान, ह्यासट्याग केपी ओली, सम्पूर्ण जेनजी सहित परिवारले सितै सबै नेपाली दाजुभाइले डिङ्गै डिङ्गाले ढुङ्गै ढुङ्गाले हानेर घाइते छटपटाउँदै बल्ल बल्ल यिनीहरूलाई मार्ने काम गर्नुपर्छ।
जो पहिले राष्ट्रपति थियो त्यो रुसै विरोधी थियो, पश्चिमाकै थियो, तर राजनीतिज्ञ थियो, जीवनभरि राजनीति गरेको। उसका विरुद्धमा क्याम्पेन चलाएर पश्चिमाहरूले जेलेन्स्की उठाए
भोलि नै यी चोरहरूको कस्तो गर्छ, के हालत गर्छ। अहिले कहीँ सुशीला कार्कीको नेतृत्व सरकारले पनि यिनीहरूलाई पनि कारबाही गर्नुपर्छ, यिनीलाई पनि फाँसी दिनुपर्छ, टुडिकलमा लिएर झुन्ड्याउनुपर्छ, मार्नुपर्छ दर्शक भन्ने मलाई लाग्छ। पक्कै पनि दर्शक बाँकी दृश्यबाट हेर्नुहोस् र च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। Thanks for watching this video. जेनजीले सुरु गरे ह्यासट्याग अभियान, ह्यासट्याग केपी ओली, ह्यासट्याग रमेश लेखक, ह्यासट्याग सिडिओ लगायत ह्यासट्याग मर्डर,
घरभरि पैसा थुपार्यो। सुशीला कार्की फ्यौरीले के भनेको थिए? चाह्यो भने सरकारले भ्रष्टाचारी र हत्याराहरूलाई 5 दिनमै कारबाही गर्न सक्छ, टुँडी खेलमा उभ्याएर भन्थे। अहिले तिमी नै छ त प्रधानमन्त्री, तिमी नै छ त सरकार। खोइ त कसको घण्टा समाएर बसेको? भारतको मोदीको समाएर बस्यो कि अमेरिकाको राष्ट्रपतिको समाएर बस्यो कि शेरबहादुर र प्रचण्ड ओलीको माकुनेको घन्टी समाएर?
रमेश लेखक ह्यासट्याग मर्डर्स भन्दै
गरेको। उसका विरुद्धमा क्याम्पेन चलाएर पश्चिमाहरूले जेलेन्स्की उठाए। किन यो ट्यापे थियो, अराजनीतिक, राजनीति नबुझेको कमेडियन जोकर।
नष्ट भएको छ। त्यसमा हरेक सम्पदाहरू जलेका छन् भने धेरैको जनधनको क्षति भएको छ, धेरै आमाहरू विधवा भएकी छन् भने धेरै दाजुभाइहरू घाइते भएका छन्। हो दर्शकहरू, त्यसको प्रत्यक्ष संलग्नता रहेका केपी ओली, रमेश लेखकदेखि लिएर यो सिडिओ हरेक मर्डरहरूलाई तुरन्तै कारवाहीको माग गरेका छन् जेनजीले। अझसम्म अहिलेको सुशीला कार्की नेतृत्वको सरकारले केही पनि गरेको छैन। त्यस कारणले अब उठ्नुपर्छ, जोड्नुपर्छ। अब यी चोरहरूलाई अझै खुला हिँडिरहेका छन्। अब देखाउनु
गृहमन्त्री ओम प्रकाश भन्ने कम्युनिस्टको झोले हो। अनि कहाँ चाहिँ छ त यहाँ जेन्जीहरूको? अब यस्ताहरूलाई यी सुशीला कार्की, ओम विक्रम, शेरबहादुरको बुढाबुढीलाई एउटा टेलर मात्रै देखाएको हो, अब पुरा फिल्म टिमहरूबाट सुरु हुन्छ। यदि हत्यारा र भ्रष्टाचारीहरूलाई कारवाही गरेन भने तिमीहरूलाई कारवाही हुन्छ। अब बालेन शाह भन्छ, यी साला धोती यी भारतबाट आएकाहरू हुन्। शाह यो मूलवासी नै होइन, मूलवासी भनेको त हामी हो। जब मूलवासी हुन्छ अनि मात्रै देशको माया हुन्छ। शाहहरूलाई सबै हाम्रो बाउ बाजेहरूलाई मारेर चाहिँ राज्य एकीकरण गरेको। पहिला 22 राज्य, 24 राज्य हाम्रै वंशहरू थिए। त्यो बेलामा नेपालको।
पछि जेनजी युवाहरू रोइरहेका छन्, छटपटाइरहेका छन् र हस्पिटलको शैयामा चिच्याइरहेका छन् र शहीदहरूको सपना अझै साकार भएको छैन। त्यस कारणले सुदन गुरुङको टिमसहित सम्पूर्ण जेनजीहरूले ओम प्रकाश अर्याल लगायत प्रधानमन्त्री सुशीला कार्कीलाई थ्रेट पनि दिएका छन्। हिजो विपदको दुर्घटनामा पनि र विपदमा पनि जेनजीले ठुलो अहम भूमिका खेलेको थियो र यो अहिलेको भनेको अझै।